नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पोखराको नजिकै रहेको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 तनहुमा आइपुगेका छौँ।
तनहुँ।
एउटा नमुना बाख्रा फार्म, एकदमै यो एरियाको नमुना बाख्रा फार्म, तनहुँकै एक उत्कृष्ट बाख्रा फार्ममा आइपुगेका छौँ। विगत 20 वर्ष 25 वर्षदेखि यो ठाउँ लिएर पोखराको नजिकैबाट सहरी एरिया छोडेर गाउँमा आएर चाहिँ सम्भावना खोज्ने क्रममा चाहिँ बाख्रा फार्मलाई रोज्नु भएर बाख्रामा पनि उत्कृष्ट प्रदर्शन, उत्कृष्ट आय आर्जन गर्न सफल विक्रेता हामीसँग यहाँका सञ्चालक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। यसको अनुभवको बारेमा केही बुझ्ने प्रयास गर्दैछौँ। नमस्ते, यहाँलाई स्वागत गरेँ हाम्रो प्रोग्राममा।
नमस्ते नमस्ते।
हजुरको नाम भनिदिनु न।
मेरो विष्णु प्रसाद लामिछाने।
विष्णु प्रसाद लामिछाने भन्नुभयो है।
हजुर, मेरो नाम
कति भयो यो बाख्रा पालन गर्न थाल्नु भएको?
भयो करिब करिब 25 वर्ष जति भयो।
ए, 25 वर्ष।
हजुर।
25 वर्ष भनेपछि लामै अनुभव रहेछ है।
हजुर।
कसरी सुरुवातमा चाहिँ कसरी सुरुवात, पोखरा बसाइ थियो भन्न अनौपचारिक रूपमा कुराकानी गऱ्यौँ, पोखरा नजिकै बसाइ थियो भन्नुभयो, त्यहाँबाट छोडेर चाहिँ कसरी यहाँ आउनु, यहाँ चाहिँ कसरी आउनुभयो?
म चाहिँ नि तनहुँबाट, पहिला मेरो घर तनहुँ नै हो, अहिले यो 2 नम्बर हो। पहिला चाहिँ मेरो 1 नम्बर चाहिँ थप्रेक भन्ने ठाउँमा पर्थ्यो घर चाहिँ, रतनपुर भन्ने ठाउँ हो।
हजुर।
त्यहाँबाट चाहिँ अलि त्यहाँ एक्लो र शिक्षा सम्बन्धी बच्चा बच्ची पढाउनको गाह्रोले त्यहाँ न स्कुल चाहिँ नजिक नभएको हुनाले म खुदी गएँ। खुदीबाट चाहिँ त्यहाँ बसोबास जग्गा सग्गा किनेर त्यहाँ बसियो। मेरो सोच आयो त्यहाँ सम्म ठाउँमा चाहिँ बाख्रा पाल्न चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ, यो अलिकति जङ्गलको नजिक बाख्रा पालेर चाहिँ केही हुन्छ कि भन्ने चाहिँ सोचले अनि म यो चाहिँ ठाउँमा चाहिँ बाख्रा पाल्छु भनेर चाहिँ आएको हो। त्यो बेलामा यहाँ यो गाउँलेले छोडेको जग्गा रहेछ यहाँ।
ए।
यो चाहिँ मान्छेहरू सबै तल झरिसकेपछि यहाँ एउटा जगतबहादुर भन्ने गुरुङले यो जग्गा चाहिँ मिलाइदिएका हुन्। आफ्नो गाउँ पनि यो उनकै रहेछ यो गाउँ पनि। र रोपनीको त्यो बेलामा चाहिँ 3500 दरले करिब करिब चाहिँ हामीले चाहिँ 100 रोपनी जग्गा लिएर यसलाई चाहिँ बाँडफाँड गरेर बसेछौँ यहाँ।
ए।
र बाख्रा पाल्न सुरु गरेर बिरुवा पात लगाएर बाख्रा चाहिँ लोकल बाख्राबाट सुरु गरेको। लोकल बाख्राले अलि नभएर उन्नत जातको चाहिँ बाख्रा पाल्नुपर्छ भन्ने सोच आएर बोयर जातको बोका एउटा अफ्रिकन, एउटा चाहिँ अस्ट्रेलियन चाहिँ दुईवटा बोका चाहिँ किनेर लिएर आइयो। एउटा चाहिँ 3.5 लाखमा अनि अर्को चाहिँ 3 लाखमा। त्यहाँबाट चाहिँ ल्याएर यहाँ चाहिँ क्रस बनाएर चाहिँ उत्पादन गरियो। त्यो चाहिँ पहिला वर्ष चाहिँ आउँदाखेरि चाहिँ नि खर्च कटाएर चाहिँ 16 लाख जति चाहिँ जम्मा भएको थियो
पहिलो वर्षमै?
पहिलो वर्षमा। अनि त्यो पाठापाठीहरू चाहिँ सबै 7-8 महिनाको बनाएर बेचियो। त्यतिखेर चाहिँ 1500देखि 1800 रुपियाँ किलोमा।
ए हजुर।
अनि त्यहाँ पछि चाहिँ नि पछिल्लो वर्ष अलिक कम भयो, 12 लाख जति चाहिँ भयो। त्यहाँपछि अलिक अलिक घट्दै घट्दै चाहिँ आयो। म पनि अलिकति चाहिँ अब अलिक बुढौली पनि लाग्दै गयो। छोराहरू चाहिँ फेरि यहाँ नबस्ने भनेर चाहिँ कोही खुदीतिर बस्यो, कोही बाहिर विदेशतिर पनि बसे। र अहिले चाहिँ नि बाख्रा चाहिँ घटाएको छु मैले। अहिले चाहिँ सबै चाहिँ गर्दाखेरि चाहिँ 28-30वटा 35वटा चाहिँ बाख्रा छ। अनि त्यसको साथमा चाहिँ एउटा गाई पनि पाल्नुपर्ने रहेछ। दुईवटा गाई पालेको थिएँ, त्यो 15-18 लाख चाहिँ फाइदा हुँदाखेरि चाहिँ 4वटा गाई पनि थियो। त्यो गाईको दुध चाहिँ नि एउटा बाख्राले दुईवटा तिनवटा चाहिँ पाइदिँदाखेरि चाहिँ त्यो माउले चाहिँ दुध नपुर्याउँदो रहेछ। र त्यो गाईको दुध दुहेर चाहिँ त्यो बाछा कि त्यो पाठापाठीलाई चाहिँ खुवाएर सफल के राम्रो चाहिँ टन्न दुध खान पाएपछि चाहिँ छिटो बढ्दो रहेछ नि त्यो बोयर जात भन्नेको। हेर्दा सानो मोटो चाहिँ गरौँ अरू गरौँ हो, त्यो भएको हुनाले पाल्नु पर्ने त्यसरी रहेछ। र अहिले त्यो पेसा गरेर बसिराखेको छु मैले।
ए।
म चाहिँ नि बाहिर विदेश गएको भए पनि अहिले चाहिँ यो जग्गा किनेर बाटो पानी बत्ती सबै चाहिँ नि गाउँले सहयोग र आफ्नो चाहिँ नेतृत्व गाउँलेले पनि सहयोग गरे। र त्यहाँबाट चाहिँ नि अहिले यो जग्गाको मूल्य चाहिँ गर्दाखेरि एउटा सानो सानो देश विदेशतिर गएर चाहिँ आयातीको चाहिँ मूल्य चाहिँ पर्ने भयो बेच्दा।
जग्गाले मात्र दिने भयो त्यो।
अब चाहिँ होइन बाख्राको छोडेर अरू आम्दानी छोडेर जग्गै चाहिँ गर्दा नि जग्गाले चाहिँ फाइदा दियो। र कुनै महानुभाव बाबुहरूले चाहिँ अथवा किसानले अथवा कुनै गर्छु भन्ने मान्छेले गर्नुभयो भनेदेखि चाहिँ बोयर बाख्रा चाहिँ पाल्ने, अनि या सानन बाख्रा चाहिँ माउ बनाउने, बोयर बाख्राको बिउ बोका चाहिँ बोयर बोका लाएर त्यसबाट चाहिँ उत्पादन राम्रो हुन्छ भन्ने मेरो ठहर चाहिँ छ। किनभने माउले दुध धेरै दिन्छ, बोकाको चाहिँ जिउ र चाहिँ मासु चाहिँ बढी हुन्छ।
सानो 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 जातको।
सानन जातको माउ, बोयर जातको बोका त्यो बनाउन अझै बेस्ट छ। मेरो चाहिँ क्रस चाहिँ छन् छनलाई त्यस्तो पनि बनाएको छु मैले। धेरै जसो चाहिँ बिउ यहाँको बोका पाठी बिउको लागि चाहिँ उत्पादन गरेर मैले चाहिँ त्यो काम गरेको हो। अहिले चाहिँ अलि सबै ठाउँमा अलि भइसक्यो, अलि अलि कम चाहिँ छ।
फेरि भर्नु पऱ्यो भने चाहिँ कति टाइम लाग्छ फेरि?
अहिले मासु चाहिँ मासुको लागि चाहिँ उत्पादन गरिरहेको छु। अब 50वटा बाख्राले तपाईँको 30वटा बाख्राले चाहिँ 3टा पाइदियो भने यो हाम्रो जस्तै बगलको 30वटा पाइदियो भने 30 तिया 90 त त्यसै भइहाल्छ। पाठापाठी मात्रै चाहिँ 90वटा त एकै खेपमा चाहिँ हुन्छ।
धेरैले अब घाटा खाए पनि भन्छन्, यताउता भन्नुहुन्छ बाख्रामा है।
अब घाटा खाने सम्बन्धको त बाघले खाने, औषधि बेलामा चाहिँ जुगा माटेको औषधि नखुवाउने होइन, दाना पानीको व्यवस्था नगर्ने, तिनीहरूलाई चाहिँ अब त्यो अनुदान मात्रै खान्छु भनेर चाहिँ त्यता लाग्ने, फर्म भर्दै हिँड्ने होइन। अब त्यस्तो गऱ्यो भने चाहिँ घाटा नि पर्छ। बाघले खाने, अब चाहिँ रोग लाएर चाहिँ मर्ने, पिपिआरको चाहिँ सुई नलगाउने, जुगा माटेको औषधि बेला नखुवाउने, त्यो पाठापाठीको हेला चाहिँ के अरे सुत्केरी हुँदाखेरि बच्चा बच्चीलाई चाहिँ निमोनिया भएर मर्ने, त्यस्तो भयो भने घाटा लाग्छ। त्यसको लागि अलिकति सतर्क चाहिँ घर चाहिँ मान्छे, घरबेटी मान्छे अथवा काम गर्ने मान्छे हो भने अनुभवी चाहिँ मान्छे त्यो चाहिँ राख्नुपर्छ, त्यति जान्नु पर्यो।
त्यति चाहिँ जान्नु पऱ्यो।
त्यो
तपाईँ कहाँ तपाईँको 20-25 वर्षको अनुभव छ, कसैले सिक्न चाह्यो, यताउता गर्न चाह्यो, तपाईँलाई सम्पर्क गर्न चाह्यो भने अथवा बिउ चाहियो भने तपाईँलाई सम्पर्क गर्न सकियो होइन?
पाइयो अलि छन् सिकाएर पठायो।
सिकाएर पठाइदिनुहुन्छ तपाईँहरू?
मैले त धेरै जसोलाई चाहिँ ठाउँ ठाउँमा मान्छेले चाहिँ भन्न त भन्दो रहेछन्, तर जुन ठाउँमा त्यसलाई अनुभव छैन त्यो मास्टर बन्दैन। काम गर्ने भए पनि पढ्ने भए पनि जो अनुभव भइसक्छ अनि उसले चाहिँ अर्कालाई बल्ल सिकाउँछ। त्यसै अनुभव नभइकन सिकाएर अर्कालाई धोका दिएर होइन अर्कालाई खाल्टामा हाल्नु चाहिँ उचित हुँदैन। त्यो पछि चाहिँ आफ्नै बदनामी हुन्छ। त्यो भएको हुनाले साधारण तरिकाको ठुलो ठुलो चाहिँ यो डक्टरी सम्बन्धको चाहिँ ज्ञान चाहिँ छैन। किनभने डक्टरहरूले भनेकै औषधि ल्याएर आफूले चाहिँ लेख्ने, यो चाहिँ औषधि यो जुगा माटेको औषधि यति खुवाउने, सुई लाउने चाहिँ यति भनेर चाहिँ नि सबै आफैले चाहिँ हिसाब किताब गर्ने हो। नत्र अहिले चाहिँ त खासै डक्टरहरू पनि चाहिँदैन, आफैले चाहिँ अनुभव गरेर यो औषधि सबै यो सुई लाउने पनि यो तरिका हो, अब औषधि खुवाउने पनि यो हो।
सानोतिनो आफै डाक्टर भइसक्नुभयो।
यस्तो बिमार सबभन्दा बिमार चिन्नु चाहिँ बेस चाहिँ गाह्रो छ। बिमार चिनिएपछि औषधि चाहिँ चाहे मान्छेको होस् चाहे पशुको होस्, व्यवहार के अरे त्यसको बिमार चाहिँ चिन्नु पर्यो। त्यो चिन्यो भनेदेखि चाहिँ ऊ सफल हुन्छ, त्यो किसान सफल हुन्छ।
जस्तो तपाईँले अहिले 10-15वटा 10-12वटा माउ मात्र राख्नु भएको छ, सबै एक लट बेच्नुहुन्छ, खाली गर्नुहुन्छ, फेरि भर्नुहुन्छ, फेरि खाली गर्नुहुन्छ, यो चाहिँ किन एकैचोटि नाफा देखिन्छ, हिसाब किताब गर्न सजिलो हुन्छ भनेर कि किन?
यो चाहिँ नि घरको परिवार चाहिँ अहिले मान्छे मैले बाहिरको खेताला मात्रै हाल्छु, घरमा चाहिँ गर्ने म मान्छे राखेको छैन। त्यो मान्छे चाहिँ नभएको कारणले कहिले चाहिँ सिजन अनुसार र आफ्नो व्यवहार अनुसार कहिले बढाउँछु कहिले चाहिँ घटाउँछु। पालिदियो भने चाहिँ 2 वर्ष 3 वर्षमा फेरि चाहिँ 100-150 पनि भइहाल्छ। अनि त्यो भएको हुनाले छानेर यो चाहिँ थोरै राख्नुको कारण चाहिँ के हो भने छानेर कुन दुधालु छ, कुन राम्रो छ, कुन कस्तो चाहिँ नसलको निक्लिन्छ त्यसको आधारमा चाहिँ घटाउने अनि फेरि त्यसबाट बढाउने, अनि घटाउने अनि त्यसबाट चाहिँ बढाउने, त्यो गर्दाखेरि चाहिँ राम्रो हुँदैछ।
ए, अघि नै भन्नुभयो होइन, बयर जातको बोका र माउ चाहिँ सानो सानो जातको माउ भन्नुभयो होइन, त्यो चाहिँ बिउको लागि बढी फोकस गर्छौँ, बिउलाई बढी पैसा पाउने भएको भएर भन्नुभयो, फाइदा लिन पनि जान्नु पऱ्यो भन्नुभयो होइन, त्यस्तो भन्नुभयो।
सानो जातको। हजुर हजुर हजुर।
अनि त्यसलाई चाहिँ कस्तो खाले चाहिँ बिउलाई बेच्नुहुन्छ, मासुलाई चाहिँ कतिसम्म केजीको बनाउनु भएको छ, हाइएस्ट चाहिँ यति केजीसम्म उत्पादन गर्दाखेरि यति केजीसम्म हुने भन्ने कस्तो हुन्छ सानो र उसमा क्रस गर्दाखेरि चाहिँ बयरको?
अब चाहिँ यो चाहिँ के हुन्छ भने एक्लो पायो भने त 10 किलो पनि बढ्दो रहेछ महिनामा।
ए
एउटा पाठो एउटा माउले चाहिँ एउटा मात्रै पायो भने 10 किलो पनि भयो महिनाको, एक महिनामा।
ए एक महिनामै? एक महिनामै?
अनि 5 महिनामा त त्यो 50 केजीको भयो होइन। त्यो 50 केजी 5 महिनादेखि 10 महिनाभित्र चाहिँ बेच्ने, त्यसको त्यो बढ्ने चाहिँ बेला र मासु भरिने बेला चाहिँ हुँदो रहेछ।
ए
त्यो बेलाभित्रमा चाहिँ बेच्ने, मासुमा बेच्ने भए पनि त्यो चाहिँ बिहारमा अथवा बिउ माउ पाल्नलाई लगे पनि त्यो बेलामा चाहिँ नि तिनीहरूको बढ्ने उमेर चाहिँ भइसकेको छिटो बढ्छ अनि फाइदा हुन्छ। थोरै चाहिँ बढ्ने बेलामा चाहिँ नि घाटा हुन्छ। जस्तो अब 50 किलो 60 किलोको भयो भने फेरि 10 किलो महिनामा बढ्दै जाँदैन, त्यो चाहिँ नि फेरि त्यो 2 किलो 1 किलो 1.5 किलो त्यस्तो चाहिँ बढ्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ त्यो चाहिँ अलिक घाटा हुन्छ। 8 महिना 5 महिनादेखिको 10 महिनाभित्र चाहिँ बेच्ने होइन, बेचिसक्नु पर्ने मासुलाई।
ए बेचिसक्नुपर्ने मासुलाई चाहिँ।
मासुलाई भयो भने ऊ लाने मान्छेले पनि चाहिँ ठुलो मूल्यको चाहिँ किनेर लान सक्दैन। ऊ अब चाहिँ 20,000 30,000 40,000 उसको चाहिँ कस्तो चाहिँ ऊ छ त्यो अनुसारको चाहिँ उसले लिएर जान्छ। 20,000 चाहिँ 10-15 हजार रुपियाँको पनि अलि सानो चाहिँ खालको चाहिँ भयो भने त्यो पनि चाहिँ उसले लैजान सक्छ। किसानले कसरी लान सक्छ त्यसरी बेच्नु पर्यो होइन। त्यो भयो भने किसानलाई नि फाइदा भयो, हामीलाई पनि चाहिँ यो कटाउँदै जान्छ, कट्दै जान्छ, अर्को चाहिँ उत्पादन हुँदै जान्छ, कट्दै जान्छ।
तपाईँहरूले आफैले उत्पादन गरेको सबैभन्दा बढी भएको केजी चाहिँ यति केजीसम्म हाइस्ट बनाएको चाहिँ
110 केजीको भयो।
110 केजीको के बोका?
110 केजीको बोका, 36 केजीको चाहिँ नि बाख्रा,
ए
होइन 36 केजी चाहिँ को बाख्राको चाहिँ त्यो एउटा कस्तो नमुना आयो भने एकदम मोटो भएर, मोटो भयो पाठी, 8 महिनाको उमेर थियो त्यसको, 36 केजी भयो, 6 किलो बोसो, 12 किलो बोसो, हेर्नुहोस् है 12 किलो बोसो।
हजुर।
त्यस्तो चाहिँ यो मोटायो भने त्यस्तो पनि हुँदो रहेछ।
ए हजुर।
धेरै चाहिँ यिनीहरू चाहिँ अरू जस्तो बाख्राको जस्तो चाहिँ यिनीहरूको बोसो हुँदैन। यो बोयर जातमा मासु चाहिँ बढी हुन्छ, यसको बोसो अलिक कमै हुन्छ।
ए
त्यसले गर्दाखेरि चाहिँ मान्छे लाने मान्छेलाई पनि खाने मान्छेलाई पनि चाहिँ बोसो चाहिँ कम भएको अहिले ल मान्छेले लान्छन्।
एउटा चाहिँ 110 केजीको बोका नै भयो भन्नुभयो, अनि अर्को चाहिँ 36 केजीमै 12 केजी बोसो पनि आयो भन्नुभयो, त्यस्तो पनि देखेँ भन्नुभयो होइन?
हजुर,
अनि अरू चाहिँ त्यस्तो उदाहरण चाहिँ यो अनुभवमा चाहिँ धेरै भएको, धेरै वेटको भएको चाहिँ?
यो चाहिँ 30 महिना 3 महिनाको पाठा 35 किलो भएर एकजना मान्छेले लैजानु भयो त मादिपार भन्ने ठाउँमा।
हजुर, 3 महिनामै 35 केजी।
3 महिनामा 35 केजी भएर चाहिँ उहाँले चाहिँ लैजानु भयो मेरो घरबाट चाहिँ एउटा पाठा।
ए
त्यतिसम्म भयो, त्यतिसम्म बढ्दो रहेछ यो होइन।
ए
एक्लो जन्मिएको थियो अनि आउनुभयो, आएपछि चाहिँ म त हेरियो लाग्छु भन्नुभयो।
ए
अनि उहाँले आफैले रोजेर यो 3 महिनाको मात्रै छ, दुध खाँदैछ भनेको, म घरमा लर गाईको दुध खुवाउँछु, अब भैँसीको दुध खुवाउँछु भनेर चाहिँ लैजानु भयो। 3 महिनामा 35 किलो त्यतिसम्म भयो।
ए हजुर। ए तपाईँको बजार चाहिँ कहाँ कहाँ मुख्य कहाँ कहाँसम्म गएको छ? तपाईँको आफ्नो बाख्रा चाहिँ बिउलाई बढी फोकस गर्छु भन्नुभयो, बिउकै लागि भनेर चाहिँ कहाँ कहाँ गएको छ?
मेरो यो के अरे लमजुङ गयो, स्याङ्जा गयो, कास्की गयो, पर्वत गयो होइन, बागलुङ गयो, तनहुँ नै भइहाल्यो, चितवन गयो, देवघाटसम्म चाहिँ पुग्यो यहाँको।
ए
अनि के अरे
सिन्धुपाल्चोक उता कता?
सिन्धुपाल्चोकसँग गयो,
ए हजुर।
थुप्रै ठाउँमा गएको छ, मैले कति बिर्सेँ होला पनि, थुप्रै ठाउँमा चाहिँ गएँ यहाँबाट।
ए यहाँबाट आफ्नै साधन लिएर आउनुहुन्छ कि के? कति कति अर्डर गर्नुहुन्छ अर्डर गर्दाखेरि चाहिँ?
अर्डर गर्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ कहिले 20वटा कहिले 22वटा पाठापाठी चाहिँ मिलाएर, कहिले माउ धरी पनि मलाई चाहिँ माउ पाठी नै चाहियो भनेर पनि त्यसरी चाहिँ यहाँको उत्पादन त्यसरी लैजानु भयो।
ए तपाईँहरूको त बन्न हुर्किनुभन्दा अगाडि नै अर्डर भइसक्दो रहेछ। अहिले नै भर्खर पाठी हेरेको थियो, एक महिनाको कतिको हेरेको थियो, त्यो अर्डरको 12वटै कतिको अर्डरको छ भन्नुभयो होइन?
वैशाखमा चाहिँ आउँछौँ हामी, त्यो बाख्रा चाहिँ नदिनु होला, बियाड पाल्नको लागि हो भनेर चाहिँ भन्नुभएको छ।
ए ए अगाडि नै रिजर्भ भइसक्यो।
भइसक्यो त्यो चाहिँ, त्यो त्यही भएको हुनाले
जे होस् उत्पादन गऱ्यो भने तपाईँहरूलाई बजारको समस्या चाहिँ भएन है।
छैन, बजारको समस्या छैन। मान्छेले लैजाने सम्बन्धको चाहिँ ऊबाट रहेको, अनि बजारमा चाहिँ मासुको लागि बेच्छु मैले।
ए
पहिला चाहिँ यो उत्पादनको लागि लैजाने, त्यहाँपछि चाहिँ नि त्यहाँपछि त्यहाँ केही सोध्छ।
हजुर। ए त्यहाँ यो स्थानीय सरकारबाट, प्रदेश सरकारबाट अथवा सङ्घ सरकारबाट तपाईँको यो कामलाई हेर्न आउने, शुभकामना दिने, केही पुरस्कृत गर्ने यताउता कामहरू त्यस्तो केही भएको छ? के छ तपाईँहरूको?
हल्का हल्का नगरपालिकाले चाहिँ जिल्लाले चाहिँ राखेको थियो।
ए
अस्ति चाहिँ दमौलीमा चाहिँ केही पुरस्कार, दाजुभाइ बाख्रा फार्म हो यसको यो फार्मको नाम दाजुभाइ बाख्रा फार्म।
हजुर अँ। ए दाजुभाइ, ए दाजुभाइ बाख्रा फार्म। हजुर हजुर।
हजुर, यसको चाहिँ यो फार्मको नाम त्यो हो।
अँ
पुरस्कृत यो चाहिँ तपाईँले राम्रो गर्नुभएको छ, तनहुँमा तपाईँ उत्कृष्ट किसान हो भनेर केही गर्नुभयो। अनि हल्का फुल्का के अरे नगरपालिकाले अथवा कसैले 1-2 लाख रुपियाँको चाहिँ सहयोग पनि गर्नुभएको।
ए अँ ए गर्नुभएको छ।
त्यही हो। त्यो चाहिँ ठुल्ठुलो चाहिँ कुरा आएको छैन, पाइएको छैन। अनि हामीले पनि त्यो अहिलेको चलन के थियो भनेदेखि चाहिँ यसको प्रोग्राम चाहिँ लर चाहिँ दिने चाहिँ उ थियो, हामीले त्यस्तो चाहिँ गरिएन। आए आऊ नआए नआऊ, आफ्नो खुट्टा चाहिँ काम गर्ने, आफ्नो खुट्टा उभिने हो, कसैले दिन्छ भने हात थाप्ने हो भनेर यो आफ्नै चाहिँ उमातिर लागियो। र खासै चाहिँ त्यस्तो चाहिँ बढी चाहिँ बाहिरबाट चाहिँ सरकारी ऊबाट चाहिँ फाइदा हामीले खाइएको छैन।
ए पुरस्कृत चाहिँ हुनुभएको छ तनहुँ जिल्लामा के छ?
हजुर, तनहुँ जिल्लामा चाहिँ त किसानसँग चाहिँ चिनिएको छ, पुरस्कृत गर्नुभएको छ उत्कृष्ट किसान भनेर, त्यही खुसी छ।
हजुर। अँ ए अँ ए तनहुँ जिल्लाकै उत्कृष्ट किसान भनेर बाख्रा पालनमा चाहिँ तपाईँहरू उत्कृष्टमा पर्नु भएको छ होइन?
हजुर, पुरस्कार पनि पाइयो।
ए
5 20-22 जना चाहिँ छौँ हामी। धेरै जसो चाहिँ यो तनहुँ जिल्ला चाहिँ बाख्रा पाल्ने चाहिँ जिल्ला हो नि त।
ए हजुर अँ
सबै चाहिँ ठाउँ ठाउँमा दाजुभाइहरू चाहिँ छन्। सबैले हामी उत्कृष्ट किसानको हिसाबमा 20-22 जनाले नै पुरस्कार पाइयो।
ए हो त्यो चाहिँ के प्रदेश सरकारबाट?
त्यस्तो यो प्रदेश सरकारले नै होला सायद।
ए ए पुरस्कृत नै भइसक्नुभयो।
हजुर,
अन्तमा चाहिँ यो बाख्रा पालन गर्न खोज्ने, अब अघि नै तपाईँले जातको कुरा गरिहाल्नुभयो, तपाईँको 20 वर्षको अनुभवले यस्तो भयो भन्नुभयो होइन, यो जातको भन्नुभयो होइन।
हजुर।
गर्न चाहने गर्न खोज्नेलाई यसको सम्भावनाको बारेमा केही भनिदिनु न। सम्भावना चाहिँ कतिको छ, अब गर्छौँ भन्नेहरूलाई चाहिँ सम्भावना के कतिको छ, के के गरेर गर्नुपर्ने तयारी, पूर्व तयारी चाहिँ के के हुनुपर्ने?
यसको पहिला चाहिँ बाख्रा पाल्छु भनेपछि ठाउँ चाहिँ चोइस गर्नु पर्यो। ठाउँ कस्तो हुनु पर्यो भनेदेखि चाहिँ बाख्रा फुकाएर चाहिँ घुमाउने ठाउँ हुनु पर्यो। घरमै खायो भने पनि बाख्रालाई एक लट चाहिँ घुमाएर चाहिँ लिएर आउने। अनि त्यसलाई चाहिँ गोठालो चाहिँदाखेरि चाहिँ गोठालोले एउटै गोठालोले पनि 200-300 बाख्रा चाहिँ उसको नजरले चाहिँ देख्न सकोस्, त्यस्तो क्षेत्र चाहिँ हुनु पर्यो। फाइदा लिनको लागि है, पाल्नको लागि त दुईवटा बाख्रा बाँधेर पालेछु भने नि भयो। फाइदा लिनु हो भने त्यो क्षेत्र चाहिँ सबै उसले चाहिँ देख्न सकोस् गोठालाले। अनि त्यसको लागि चाहिँ घाँसको व्यवस्था चाहिँ होस् पहिला। अनि अब घाँसमा चाहिँ त तपाईँको यो मसिनो छरुवा घाँसहरू स्टाइलोदेखि लिएर जैन भेज जौ जै सै अगडम बगडम नेपियर अब यो मकैचरी आदि इत्यादिहरू चाहिँ हुन्छन् यी छरुवा घाँसहरू।
घाँसमा कुन कुन सर र भन्नुपर्दा?
यो चाहिँ छरुवा घाँस पनि हुन्छ। अरू डाले घाँसमा चाहिँ तपाईँको छिटो चाहिँ हुर्किनेलाई टाँकी, इपिल इपिल होइन, राई खनायो, यस्तै चाहिँ यस्तै यस्तै चाहिँ घाँसहरू चाहिँ अब कुटुमेरो सुटमेरो यो पुरानो चाहिँ नामको घाँसहरू पनि त प्रशस्त मात्रामा चाहिँ लाउँदाखेरि बाख्राले मिश्रित घाँस चाहिँ मन पराउँदो रहेछ। एउटा मात्रै चाहिँ घाँस चाहिँ होइन कि सबै मिसुवा घाँस, अर्चाल भयो, क्युकाफल भयो होइन, यो छन् नि यिनीहरू घाँस चाहिँ असाध्यै मन पराउँछ, पाठपाठीले पनि मन पराउँछ।
हजुर।
तर चाहिँ डक्टरहरूको भनाइअनुसार चाहिँ सुत्केरी हुँदाखेरि धेरै चाहिँ इपिल इपिल घाँस चाहिँ बाख्राले चाहिँ त्यो बिहाको बेलामा चाहिँ धेरै दिनुहुन्न अरे, त्यो चाहिँ बाँझोपन पर्न जान्छ अरे।
ए
त्यसमा अलिकति ख्याल गर्नुपर्ने रहेछ।
इपिल चाहिँ?
इपिल इपिल अनि अघि पछि चाहिँ हुने त्यो सुत्केरी भएको बेलामा त्यसलाई मात्रै चाहिँ बढी चाहिँ खान दिनु नहुने।
ए हजुर।
त्यसले चाहिँ बाँझोपन चाहिँ उत्पादन गर्छ, कम चाहिँ गर्नुहोस् भनेर चाहिँ यहाँ भेटनेरीबाट डक्टरहरूले त्यो सल्लाह पनि दिनुहुन्छ।
ए ए भन्नुभयो।
नत्र अरू चाहिँ धेरै जसो मिस्कट घाँस चाहिँ बाख्रालाई मन पराउँछ।
त्यो के कटिङ गरेर दिने?
त्यो चाहिँ सक्नु अब फर्म भएपछि चाहिँ काटेर दिँदाखेरि चाहिँ तपाईँको कुल्चिनी फाल्ने यताउता हुँदैन। डुँड बनाएर अलिक ठुलो डुँड दोहोरो खाने, जस्तै चाहिँ गाईहरूले चाहिँ भैँसीहरूले चाहिँ दोहोरो चाहिँ बसेर खाएको देखिन्छ, त्यस्तै बाख्राले पनि दोहोरै बसेर खायो भने उता धकाल्दाखेरि उसको भागमा जाने, उता धकाल्दा उसको भागमा जाने हुँदो रहेछ।
हजुर।
र तल झारेर कुल्चिएर चाहिँ नोक्सान हुँदैन। उठाएर चाहिँ फाल्न र उ गर्न नि सफा, धेरै सफा हुन्छ, घसेटा मसेटा त्यस्तो चाहिँ हुँदैन।
यो सबै 35 रोपनी कसरी किन्नु भएछ नि?
यो 35-40 रोपनी सर मेरो बुवाहरूले धेरै वर्ष पहिला 62 साल 61-62 सालतिर चाहिँ यो चाहिँ बाटो पनि थिएन, बत्ती पनि थिएन, खानेपानी पनि थिएन।
ए 61-62 सालतिर।
त्यो बेलामा सबै जङ्गल मात्रै भएर बसेको रहेछ। यहाँको चाहिँ पहिला गुरुङ बस्ती रहेछ।
ए
त्यो गुरुङ बस्तीहरू चाहिँ पानीको अभावले गर्दाखेरि यहाँ चाहिँ विस्थापित भएको।
यहाँबाट।
विस्थापित भएको पनि 20-25 वर्षसम्म यत्तिकै बाँझिएर बसेको जमिन रहेछ। अनि बुवाहरूले चाहिँ यहाँ चाहिँ फलफुलको चाहिँ राम्रो होला भनेर चाहिँ फलफुलको लागि पहिला सुरुमा चाहिँ फलफुलको लागि चाहिँ त्यतिखेर चाहिँ किन्नुभयो। 3500 रोपनीमा किन्नुभयो त्यतिखेर, रोपनीको 3500।
ए 3500 रोपनी, जम्मा 3500।
भनेपछि अब यस्तो यो जग्गाको अवस्था कस्तो थियो होला त्यतिखेर?
62 सयमा, 62 साल 63, 62 63मा 3500 भनेर त केही पनि थिएन नि त होइन?
65, त्यतिखेर पनि यो जग्गा चाहिँ फ्याँकिएको जग्गा के यसको मतलब यहाँको मान्छेहरूले चाहिँ गर्न नसकेर छोडेको जग्गा यो चाहिँ।
अवस्था जे भयो नि जे होस् एकदम।
अनि पछि हामी आएपछि लोभ लाग्छ नि।
अब यस्तो बनाएको देख्यो भने लोभ लाग्छ होला होइन उहाँहरूलाई?
एक वर्ष 10 महिना कुर्दाखेरि भन्दा त्यो चाहिँ अब चाहिँ 4 महिना 5 महिनामा चाहिँ त्यो मासुको मूल्य नै लिएर जाने भयो कि बिउले चाहिँ। त्यो गर्दाखेरि बिउमा चाहिँ बेच्न चाहिँ अलिकति चाहिँ फाइदा हुने भयो।
डर लाग्दैन यो पहाडको बिचमा रहेछ, जङ्गलको बिचमा रहेछ, चारैतिर जङ्गल रहेछ यो बिचमा?
होइन, सुरुमा आउँदा चाहिँ जङ्गलमा चाहिँ कसरी गर्ने त भन्ने जस्तो अवस्था थियो। त्यो चाहिँ अलिक डर पनि लागेको थियो।
ए
तर बिस्तारै चाहिँ यसै यही माटोमा, यही हावापानीमा, आफ्नै काममा चाहिँ रमाउन लागेपछि अहिले डर भन्ने कुरा चाहिँ लाग्दैन त्यस्तो चाहिँ। अहिले चाहिँ मेरो आमाहरू बुवाहरू सबै एक्लै एक्लै आउनुहुन्छ यहाँ, सबै एक्लै आउने, घाँस सास काट्ने, यहाँ खेती केही काम छ भने कामसाम गर्ने जाने, त्यो चाहिँ गर्नु चाहिँ अहिले डर चाहिँ छैन।
ए ए हो। ए अब के घाँस काट्न आउनु भएको?
अहिले चाहिँ अब घाँस काटौँ भनेर अब अहिले यो बकाइन चाहिँ पलाएको छ, यो बकाइन चाहिँ लैजानुपर्छ है घाँस।
के कुन घाँस काट्नुहुन्छ अब? ए ए बका, यो कुन घाँस भन्नुभयो यो?
यो चाहिँ नेपियर भन्ने भन्छ यसलाई।
ए नेपियर, यो चाहिँ
नेपियर मध्येको पनि यो चाहिँ सुपर नेपियर रहेछ क्या।
सुपर नेपियर। यो त गाईबस्तु सबै भैँसीदेखि लिएर बाख्रा।
नेपियरको पनि चाहिँ प्रजाति निकै हुँदो रहेछ। त्यो चाहिँ सियोफो के के को जाति भन्दो रहेछ। यो चाहिँ हाम्रो तल्लोपट्टि सियोफो भन्ने नेपियर छ। त्योभन्दा पनि अझै राम्रो, अझै अपौष्टिक तत्त्वको कारणले गर्दा प्रजातिको हिसाबले अझ उत्कृष्ट भनेर चाहिँ यो सियो यो चाहिँ यो घाँसलाई चाहिँ मान्दो रहेछ कि के हो सुपर नेपियर, सुपर नेपियरलाई।
सुपर नेपियर।
त्यो भएर चाहिँ अहिले चाहिँ यो रोपिएको छ यहाँ चाहिँ।
ए तपाईँ चाहिँ कस्तो कस्तो खाले यो काटेर खाने मासुको लागि हो कि के बिउ बिज के को फोकस गर्नुहुन्छ?
एकदम यो होइन, यो फोकस चाहिँ हाम्रो चाहिँ बिउकै लागि मात्रै, बिउ मात्र।
बिउ मात्र? बिउ भनेको कस्तो बोकाहरू बढी उत्पादन गर्ने?
बिउ भने बोका पनि लाने भयो बिउको लागि, पाठी चाहिँ माउ पाल्नको लाने भयो, बोका चाहिँ ब्याडको लागि चाहिँ बिउको रूपमा प्रयोग गर्नको लागि।
पाठी पाठी। ए कसरी उत्पादन गर्नुहुन्छ त्यो चाहिँ?
त्यो चाहिँ यस्तो छ, मासुको भन्दा चाहिँ बिउमा उत्पादन गर्न सक्यो भने त्यो चाहिँ अझै राम्रो, बजार चाहिँ बनाउन सक्नु पऱ्यो।
ए
आफूले चाहिँ विश्वास चाहिँ दिन सक्नु पऱ्यो। राम्रो चाहिँ बिउलाई राम्रो भनेर बेच्नु पऱ्यो, नराम्रोलाई चाहिँ नराम्रो भनेर बेच्नु पऱ्यो नि त।
अँ अँ
नराम्रो बिउलाई पनि राम्रो भनेर बेचिदियो भने पछिल्लोचोटि त त्यो मान्छे फर्केर आउँदैन।
अँ ए यहाँ राम्रो पाउँछ भन्ने विश्वास हुनु पर्यो।
बिउको लागि त्यस्तो छ, विश्वास हुनु पऱ्यो। एकचोटि दिएपछि ए त्यो त्यहाँ चाहिँ दिएको बिउहरू राम्रो छ है, उत्पादनको हिसाबले हो नि त, राम्रो त वृद्धि विकासको हिसाबले, वृद्धि विकासको हिसाबले चाहिँ राम्रो छ भनेर पछि पनि आउने बाटो बनाएको हिसाबले विश्वास के त्यो हिसाबले चाहिँ विशेष गरी यो चाहिँ त्यही बिउको लागि मात्रै हो अहिले चाहिँ।
ए तपाईँहरूले चाहिँ ए
तर हामीले चाहिँ अब तर अहिले चाहिँ अलिक बजार चाहिँ नभएको कारणले चाहिँ एउटा दुइटा चाहिँ अलिअलि मासुमा पनि बेच्न, मासुको लागि पनि बेच्न सुरु गरिआयो।
मासुको लागि पनि बेचिराख्नु भएको छ, बाँकी सबै बिउ। बिउ चाहिँ कस्तो मासुभन्दा डबल आउँछ कि के हुन्छ?
बाँकी सबै बिउ चाहिँ मासुमा भन्दा बिउमा अलिकति चाहिँ मुनाफा हुन्छ त्यो, किनकि त्यो बच्चा चाहिँ सानोमा बेचिन्छ नि त।
ए बढी। अँ
टाँकी घाँस हो यो चाहिँ, टाँकी तलतिर अहिले हामी बिचमा चाहिँ थिएन होइन, यहाँ माथितिरपट्टि।
टाँकी घाँस। अँ यो चाहिँ कस्तो प्रकृतिको हो नि?
यो चाहिँ बाख्रालाई अति राम्रो यो पौष्टिक हिसाबले पनि राम्रो, खाना पनि राम्रो खाने।
ए अँ
यो बाख्राको पाठापाठीलाई, बाख्रालाई, माउलाई, खसी बोकालाई जेलाई खुवाए पनि एकदम मन पराएर खाने घाँस चाहिँ।
कति लाग्छ यो हुर्काउन, कस्तो टाइम चाहिँ?
यो त भयो 3-4 वर्ष कि भयो होला यो बिरुवा।
ए
यो चाहिँ लगाएको चाहिँ अहिले लगायो भने आगो चाहिँ काट्न मिल्दैन।
अँ
3-4 वर्ष चाहिँ यसलाई चाहिँ यसको चाहिँ घाँस लिनलाई 3-4 वर्ष कुर्नै पर्छ।
ए त्यसपछि आइरहेको छ।
अनि यो त अब सधैँ आइराख्यो नि त। अब यो त वृद्धि, यो त वर्ष पछि बढ्दै बढ्दै जाने हो नि त।
ए ए
यो अहिले त भर्खरको हुर्काउनु बिरुवा भयो नि यो।
अँ
अब बाँध्ने ठाउँ यताउता गर्ने ठाउँ त सबैले चाहिँ नै अहिले त जानिसक्नु भएको, नत्र भने तल चाहिँ गोठ चाहिँ नि कमसेकम 3 फिटदेखि 5 फिट चाहिँ अल्को बनाएर गर्नुभयो भनेदेखि चाहिँ जुत्तो फाल्नको लागि चाहिँ सजिलो हुन्छ।
सजिलो हुने भयो होइन, मल पास गर्न सजिलो हुने भयो।
मान्छेको ढाड चाहिँ नुगेर चाहिँ त्यो ग्यास आउँछ। हप्ता हप्तामा चाहिँ त्यो जुत्तो फालिदिए चाहिँ धेरै राम्रो, सफा पनि हुने भयो।
सफा पनि हुने भयो।
अनि बेला बेला चाहिँ चुना छर्ने र अनि चाहिँ त्यो उपियाँ सुपियाँ पर्छ, त्यसको चाहिँ औषधि छर्ने व्यवस्था त्यस्तो गर्नुपर्छ। त्यो गर्नुभयो भनेदेखि चाहिँ सजिलै हुन्छ। अरू अन्यत्र चाहिँ नि भयो भने त्यस्तै त्यस्तै हो। अलि औषधि र चाहिँ जुगा माटेको औषधि र यो आन्तरिक चाहिँ रोग र बाह्य रोग चाहिँ छुट्याउनु पर्यो। त्यस
यसमा सबैभन्दा बढी लाग्ने कमन, अहिले कमन खाले रोग चाहिँ जस्तै एक दुईवटा के के छ त्यस्तो?
अहिले चाहिँ त्यो धेरै चाहिँ त लागिहाल्यो भने पनि चाहिँ निमासे बनाउने पिपिआर हो।
हजुर।
खोरास सोरात भनेको त कहिले कहिले चाहिँ आउँदो रहेछ घुमी घुमी, तर चाहिँ सुई लाएर राख्नुपर्ने रहेछ। नोक्सान भयो त नोक्सान भइहाल्यो। अनि अरू खासै चाहिँ त्यस्तो चाहिँ हुँदैन।
अरू जुगामा विशेष त जुगामा ध्यान दिनुपर्छ।
जुगा माटीमा चाहिँ ध्यान दिनुपर्छ। तर बाख्रा चाहिँ पाल्नेमा यो बाहिर जुगा चाहिँ हुने क्षेत्र त्यसलाई चाहिँ हुँदैन। त्यो क्षेत्रमा चाहिँ एउटा जुगो बाख्राको शरीरमा लगायो भने बाख्राले ठ्याठ्याउ गरेर त्यहाँ चढ्दै चढ्दैन, त्यो हिँड्छ। अलिक पारिले जुगा नलाग्ने ठाउँ हुनुपर्छ।
अन्तमा तपाईँले देखेको सम्भावनाको बारेमा भन्दैन न, कोरियाबाट भर्खर छोरा आएर पनि फेरि बाख्रा फार्ममै जोइन गराउनु भएको छ, लगाउनु राख्नु भएको छ, आएकै दोस्रो दिनबाट काम गरेँ भन्दै हुनुहुन्थ्यो उहाँको अनुभव चाहिँ होइन। कोरियाबाट आएर पनि यसमै सम्भावना देखेँ भन्नुहुन्थ्यो। तपाईँले देखेको सम्भावना चाहिँ, तपाईँले देखेको सपना चाहिँ अब 1-2 वर्षमा म यहाँ पुर्याउँछु भन्ने केही त्यस्तो योजना?
अब मेरो चाहिँ के भयो भनेदेखि चाहिँ जग्गा चाहिँ यहाँ धेरै छ, 40 रोपनी 50 रोपनी जति चाहिँ जग्गा छ।
हजुर।
यो 40-50 रोपनी जग्गा चाहिँ नि भोलि यो बाख्रा चाहिँ पाल्न मन नलाग्यो भने अर्को चाहिँ केही जडीबुटी लाउने चाहिँ जमाना परिवर्तन हुन्छ कि होइन। के जग्गा चाहिँ भयो भनेदेखि चाहिँ गाई पालेर चाहिँ दुध बेच्दाखेरि पनि भयो। बाख्राको चाहिँ अलि उधारो चाहिँ अलि थप्नुपर्छ भने गाईबाट भैँसीबाट चाहिँ तुरन्त दुध चाहिँ उ हुने भयो। सरकारले राम्रो चाहिँ हेरचाह गरिदियो भनेदेखि चाहिँ त्यो पाल्न पनि चाहिँ सजिलो भयो। त्यस भएको हुनाले यसलाई चाहिँ नछोड बाबु, अब चाहिँ यत्रो चाहिँ संरचना भइसकेको छ।
कृषिमै गर्नुपर्छ भन्ने।
कृषि नै यही फाइदा छ। केही भएन भनेदेखि चाहिँ यहाँको पानी राम्रो छ, यहाँको फलफुल तरकारी लिएर गएर चाहिँ घरमा चाहिँ जान छोरीले चाहिँ पालेर खुवाउने यो चाहिँ योजना बनाउनु पर्छ भनेर भनेको छु।
जे होस् बाख्राबाट सिफ्ट हुनै परेन, बाख्रासहित गाई फार्म भैँसी सबै गर्ने योजना छ।
सबै चाहिँ भयो भनेदेखि चाहिँ घरायसी चाहिँ काम पनि चल्ने भयो, एउटा चाहिँ गाडी भइराख्ने भयो।
क्यास फ्लो पनि एक किसिमको भइराख्ने भयो।
कुनै चाहिँ बाहिरको दूषित चाहिँ तरकारीहरू चाहिँ खानु परेन, विषादी हालेको, स्वच्छ दुध पनि आफ्नै उत्पादन अनि तरकारी पनि आफ्नै उत्पादन, त्यो चाहिँ जानुपर्छ। अब घरमा गर्नेले चाहिँ गरिरहन्छन्। यसलाई चाहिँ
जे होस् हुँदैन भन्ने निराशावादी मान्छेहरू, निराशाजनक हुनेहरूलाई तरिका नपुर्याएर हो, हुन चाहिँ बाख्राबाट सम्भावना देख्नु भएको छ, तपाईँले बनाउनु भएको छ होइन?
तरिका चाहिँ त अहिले चाहिँ धेरै उ छ नि। अब एउटा पाठा चाहिँ बेच्दाखेरि 30-40 हजार रुपियाँ आउँछ। त्यो 30-40 हजार रुपियाँले चाहिँ तपाईँको अहिले 3000 रुपियाँ चाहिँ चामललाई परेछ भने पनि 10 तिया 30, 10 तक 40 चाहिँ होइन, लगभग चाहिँ एक बोरा चाहिँ चामल 2 बोरा 3 बोरा चामल खाने घरमा चाहिँ त एक वर्ष पालिदिन्छ र एउटा पाठाले चाहिँ।
10 बोरा, 10, एउटा पाठीले। यो फेरि बिउको कुरा गरिरहेको छौँ, बिउको पाठीको कुरा गरिरहेको छौँ हामी, मासुको भन्दा नि बिउको पाठी तरिका लगाएर तरिका लगाउनु पर्ने भयो।
हजुर भनेपछि चाहिँ नि किन चाहिँ फाइदा छैन र अहिले एक हल होइन, यो 10 बोरा चामल आउँछ अनि खाना चाहिँ मान्छेलाई चाहिँ पुग्छ।
एक पाठीले 10 बोरा चामल दिने भयो होइन?
अब चाहिँ भयो भने
ए जे होस् सम्भावना देखिराख्नु भएको छ तपाईँले, एकदम राम्रो सम्भावना देख्नु भएको छ।
हजुर हजुर छ छ छ। यो चाहिँ अरू तपाईँको के अरे 30 मुरी 40 मुरी धान बनाउनलाई चाहिँ एक हल गोरु किनेर करोड रुपियाँ हालेर जग्गा किनेर अब 700-800को खेताला हालेर उल्टो चाहिँ त्यो धान चाहिँ बेचेर चाहिँ तिनीहरूलाई पुरा गर्न मिल्दैन, पुग्दैन भने त्यसको अगाडि त यो त धेरै फाइदा भयो नि।
हजुर। हजुर हस्, अमूल्य समयको लागि तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँहरूले चाहिँ सोधिदिनु भयो। मेरो यो चाहिँ कुरा पनि सबैले सुनुन्, सबैले जानुन्, सबैले गरून्, मन लाएर गरून् है। फेरि चाहिँ ठग्ने काम नहोस्। यहाँ ठग पनि हुन्छन्, ठग भयो भने आफैलाई ठग्छ, अर्कालाई ठग्ने होइन, आफैलाई ठग्छ।
हस् हस् हस्, धन्यवाद, धन्यवाद।
हस् हस्।